दर्शकहरू पावर न्यूजमा हुनुहुन्छ र हामी केन्द्रित छौं विभाजन र ध्रुव ध्रुवमा केन्द्रित कित्ता कित्तामा बाँडिएको राजनीतिमा। हुन त मुद्दाहरूमा एकरूपता नभएकै कारण दलहरू एउटै मञ्चमा रहँदा रहँदै पनि, एउटै पार्टीभित्र हुँदा हुँदै पनि विभाजित र विपरीत ध्रुवमा उभिन पुगेका छन्। विगतमा हामीले देखिसकेको विषय हो यो र मुद्दामा स्पष्टता हुन आवश्यक छ यति बेला। तर के एक मुद्दामा स्पष्टता भनेर सहमतिको वातावरण र सम्झौताको जुन यतिखेरको आवश्यकता हो त्यसलाई नकार्न मिल्छ? आफ्नो कुरा अरूलाई लादेर लैजाने अवस्था यतिखेर आइसकेको हो त? अनि के अबको बेला सहमति र सम्झौताको होइन? भोलिका दिनमा जनताले स्पष्ट जनादेशका साथ कसैलाई बहुमतको कुर्सीमा विराजमान गराए भने अर्को कुरा, तर अहिलेसम्मको जनादेशले भन्छ मिलेर जाओ तिमीहरू। राजनीतिक विश्लेषक र बुद्धिजीवीहरूको मत मिश्रित देखिन्छ अहिलेको यो ध्रुवीकरणका बारे। यो हेर्नुहोस्।
संवैधानिक अन्यल र राजनीतिक गतिरोध बढ़िरहेका बेला दलहरूले थालेको मोर्चाबन्दीले दलीय सहमति झन्झन टाढिँदैछ। सरकार गठबन्धन सहितका 21 दलले संघीय लोकतान्त्रिक गणतान्त्रिक मोर्चा सार्वजनिक गरेपछि फेरि प्रमुख भनिएका दलहरू स्पष्टै दुई धारमा बाँडिएका छन्। सरकारको निरन्तरता र बहिर्गमन मुद्दामा दूरी बढाएका दलहरूबीच मोर्चाबद्ध राजनीतिको श्रृंखलाले झनै अविश्वास थप्ने विश्लेषण शुरू भइसकेको छ। सरकार गठबन्धन सहितका दलको पछिल्लो मोर्चासँगै घोषित अघोषित आधा दर्जन मोर्चा राष्ट्रिय राजनीतिको मुयो बन्ने दाउपेशमा छन्। मोर्चाको नाम नदिए पनि विपक्षी गठबन्धनमा 27 दल छन्। एकीकृत माओवादीबाट टुक्रिएर बनेको माओवादीको नेतृत्वमा 9 दलको अर्को मोर्चा छ। सरकार गठबन्धनभित्रै संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा छ र मधेसलाई प्रतिनिधित्व गर्ने साना दलको अघोषित छुट्टै मोर्चा छ। मोर्चाबद्ध राजनीतिको श्रृंखलामा अरू मोर्चा थपिने सम्भावना त्यत्तिकै छ। मुलुक कठिन अवस्थामा रहेका बेला आफ्नो मोर्चालाई बलियो र राष्ट्रिय मुद्दालाई कमजोर पार्ने यो श्रृंखलामा प्रमुख दलहरू जसरी विभाजित भएका छन् त्यसले संक्रमणकाललाई लम्ब्याउने निश्चित छ। हुन त सत्ताधारी सहितको मोर्चाले राष्ट्रिय राजनीतिलाई स्पष्ट दिशा निर्देश गर्ने दावी त गरेको छ, तर उसले आफ्नो मूलभूत तीन उद्देश्य सार्वजनिक गरिरहँदा आफू बाहेकका राजनीतिक शक्ति पनि छन् भन्ने तथ्यलाई कम महत्व दिएको देखिन्छ। सत्ताधारी सहितका दलको मोर्चाको संयोजन गरेका एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहालले मोर्चाको बलमा सबै राजनैतिक दलहरूलाई एक ठाउँमा ल्याएर निकास दिने दावी त गरेका छन्, तर मोर्चाले त्यस अनुरूपको व्यवहार प्रदर्शन गर्न नसक्ने अवस्था छ भन्छन् राजनैतिक विश्लेषक सौरभ।
निभ्ने बेलाको बत्तीको एक्स्ट्रा एक्टिभिटिज हो, अलिक थप हैन, निभ्ने बेलाको बत्ती उज्यालो हुन्छ भन्छ, त्यही भएको हो। दोस्रो कुरा चाहिँ अब आफ्ना कार्यकर्ता भड्केलान्, अल्मलिएलान्, कतै जालान्, अन्त पार्टी बदल्लान् भनेर आफ्नो कार्यकर्तालाई समेटेर राखिराख्ने, अल्मल्याउने अर्को एउटा उपाय पनि। अब मौखिक रूपमा तर सहमति हुने स्थिति छैन। अब पार्टीको आफ्नो राजनीतिक अस्तित्वको लागि पनि अब चाहिँ आएर एमाले र कङ्ग्रेसै भिन्नै बाटो लिनुपर्ने स्थिति छ। अब माओवादी र अरू साम्प्रदायिक पार्टीहरूले जे जे कुराहरू भन्छन् त्यही कुरामा लागिरहने हो भने त ती पार्टीहरू बनिरहनु अथवा अस्तित्वमा रहनुको कुनै अर्थ पनि रहँदैन, होइन, रहँदैन। सहमति भन्ने तर सहमतिमा नजाने चाहिँ बाटो अख्तियार हुनेछ भविष्यमा, त्यसो देखिन्छ।
मोर्चाको उद्देश्य र कार्यक्रम आफैमा नकारात्मक नहुन सक्छ, तर जुन आधार, धरातल र पृष्ठभूमिमा यो सार्वजनिक भएको छ त्यसले विपक्षी गठबन्धनलाई शंकाको लाभ दिने नै छ। हुन त मोर्चाले विपक्षी गठबन्धनलाई पनि सहभागी हुन अपील गरेको छ, तर मोर्चालाई संघीयता पक्षधरहरूको मात्रै भन्ने आशय दिएर कंग्रेस एमाले सहितका विपक्षी दलहरूलाई संघीयता विरोधी जस्तो देखाउने मोर्चाकै प्रयासले विपक्षी दलहरू मोर्चामा अट्ने आधार देखिँदैन। यस्तो अवस्थामा मोर्चाले राजनीतिक ध्रुवीकरण बढाएको र सहमतिको सम्भावनालाई झनै पछाडि धकेलिदिएको बताउँछन् उनी।
टाइम बोरोइङ भन्छ, समय चाहिँ जसरी भए पनि आफ्नो पक्षमा ल्याउने, समय किन्ने होइन, लिने, त्यो प्रक्रिया मात्रै हो। यसले 2-4 दिन भए पनि अहिलेको सरकारको आयु लम्ब्याउँछ, तर यो मुद्दा स्थापित नेपालमा चाहिँ हुँदैन, बिल्कुल सम्भव छैन। त्यो अब मनको लड्डु घिउसँग खानु जस्तै हो। अनि माओवादीको आफ्नै पनि भित्रैबाट पनि संघीयताप्रतिको साँच्चै भित्र कमिटमेन्ट चाहिँ त्यस्तो देखिँदैन। यो भइरहेकोमा पनि त्यो राजनीतिमा आफू टेकिरहने एउटा अन्तिम दाउको रूपमा आएको देखिन्छ। किनभने त्यसो गरिएन भने आफ्ना कार्यकर्ताहरू भड्केर जाने सम्भावना छ। पहिला हिजो जुन विद्रोहमा तिनीहरूलाई संहिता दिन्छु भनेर होमेपछि त आज त्यो कुरा अड्नु पर्यो, हैन? यही बाध्यताले मात्रै यो कुरा भएको हो।
मोर्चाले संविधान सभाकै दोस्रो निर्वाचनबाट संविधान जारी गर्ने, नभए दलीय सहमतिका आधारमा छोटो समयका लागि संविधान सभा पुनर्स्थापना गर्ने र अर्को निर्वाचनसम्म यही गठबन्धनलाई निरन्तरता दिने आफ्नो स्पष्ट योजना सार्वजनिक गरेको छ। मोर्चाको आयु यसैको भूमिकामा निर्भर रहने भए पनि अघिल्ला दुई उद्देश्य पूरा गर्न दलीय सहमतिको विकल्प छैन, जसका लागि स्वत म्याद सकिएको संविधान सभाको सबैभन्दा ठूलो र सरकार नेतृत्व दलका हिसाबले पनि एकीकृत माओवादीले पहल गर्नुपर्छ। उसले ठानिरहेको छ लोकतान्त्रिक र गणतान्त्रिक नाम राखिएको यो गठबन्धन मोर्चामा कंग्रेस र एमाले सहजै आउनेछन्, तर त्यसो हुने देखिँदैन, किनकि निरन्तरको विरोधले यही कुरालाई पुष्टि गर्छ। उनीहरूले अझ बढी शंकाको दृष्टिले हेरेका छन् एकीकृत माओवादीलाई। यति बेला मोर्चाबन्दी र एक अर्कालाई दोषारोपण गर्दै निषेधको राजनीति अब देशमा चल्दैन। अब त देशमा परिवर्तनको, समृद्धिको र विकासको राजनीति चल्दैछ। वास्तवमै दलहरूबीच बढेको अविश्वास कम गर्दै सहमतिका न्यूनतम आधार पहिल्याएर खुल्ला छलफलबाट राष्ट्रिय मुद्दाको सम्बोधन गर्नु सबै दलको दायित्व हो। यस्तो अवस्थामा मुलुकको राजनीति झन अन्यलता र अनिश्चयतर्फ बढाउने र राजनैतिक र संवैधानिक जटिलतालाई थप बढाउने काम कसैले पनि गर्नु हुँदैन। यो बेला दलहरूले राजनैतिक ध्रुवीकरणलाई बढाउने होइन, रोक्नेतर्फ आफूलाई उभ्याउन आवश्यक छ।
दर्शकहरू, देश अब अगाडि बढिसक्यो, अब पछाडि फर्कन सक्दैन। एकले अर्कोलाई संघीयता विरोधी भन्दै एकले अर्कोलाई गतिरोध ल्याउने शक्ति भनेर सत्तो शराब गर्ने बेला छैन। अब त हामीले राजनीतिक कुरालाई सकाएर संस्थागत गरेर आर्थिक समृद्धिको बाटो समात्नु छ। यसतर्फ ध्यान जाओस्। समय निकै घर्किसकेको छ। यो समयको हेक्का रहोस् सबैलाई। यति आजको पावर न्युज र हामी बिदा माग्छौं। नमस्ते।